चर्चित बालगायक सचिन परियारको मृत्यु के छ हजुर भनेर चिनिएका चर्चित बालगायक सचिन परियार आजबाट दुःखका साथ भन्नुपर्छ उनी यो संसारबाट रहेका छैनन्। उनको आज 10 बजे उनको मृत्यु भएको खबरले सिङ्गो नेपालीलाई मर्माहित बनाएको छ। उनको मृत्यु भएको खबर उनकै बुबा तेजेन्द्र परियारले हामीलाई जानकारी गराउनु भएको थियो। गत लामो समयदेखि हस्पिटलको बेडमा लडिरहेका सचिन परियारलाई बचाउनको लागि सिङ्गो नेपालीले धेरै नै सहयोग गर्नुभएको थियो। उनी इन्द्रेणीमा गइसकेपछि उनको चर्चा बेग्लै नै भएको थियो। त्यसैमाथि उनको ठेट भाषा के छ हजुर भनेर चिनिएका थिए। उनको पहिचान बेग्लै नै थियो। तर आज दुःखका साथ भन्नुपर्छ टिचिङ अस्पतालको आइसियुको बेडमै उनले अन्तिम सास फेरेका छन्। उनको केही महिना पहिला पनि उनको मृत्यु भएको भरम खबर पनि फैलिएको थियो। तर आज भने दुःखका साथ भन्नुपर्छ उनको वास्तविक नै मृत्यु भएको उनकै बुबा तेजेन्द्र परियारले जानकारी गराउनु भएको छ। विगत लामो समयदेखि हस्पिटलको बेडमा लडिरहेका बालगायक सचिन परियारले आजदेखि उनी यो संसारमा रहेका छैनन्। डाक्टरहरूले जति नै हर प्रयास गरेर बचाउन कोसिस गर्दा पनि डाक्टरहरूले उनलाई बचाउन सकेनन्। जति नै कोसिस गर्दा गर्दै पनि उनले टिचिङ अस्पतालको आइसियुको बेडमा अन्तिम सास फेरेका छन्। दर्शकवृन्दहरू, चर्चित बालगायक सचिन परियारले आफ्नो पहिचान बेग्लै बनाएका थिए। इन्द्रेणीमा गइसकेपछि उनको पहिचान बेग्लै भएको थियो। उनी सिङ्गो नेपालीको मनमुटुको ढुकढुकीमा बस्न सफल भएका छन्। त्यसैमाथि उनको ठेट भाषाले छुट्टै नै पहिचान कमाएको थियो। तर जति नै नेपालीहरूले हर प्रयास गर्दा पनि, सिङ्गो नेपालीले प्रार्थना गर्दा पनि उनको लागि आजदेखि पूर्ण विराम लागेको छ। उनलाई जति नै कोसिस गर्दा पनि डाक्टरहरूले हार मानेका छन्। आज बिहान 10 बजेतिर टिचिङ अस्पतालको आइसियु बेडमा उनले अन्तिम सास फेरेका हुन्। दर्शकवृन्दहरू, यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? दुःखका साथ तलको कमेन्ट बक्समा सचिन परियार भाइलाई हार्दिक श्रद्धाञ्जली लेख्दै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।